राष्ट्रियसभामा नेपाली कंग्रेसका सदस्य कृष्णप्रसाद सिटौलाले सरकारलाई प्रतिशोधको राजनीति त्यागेर राष्ट्रिय सहमति र एकताको बाटोमा हिँड्न आग्रह गर्नुभएको छ। राष्ट्रियसभाको बैठकलाई सम्बोधन गर्दै उहाँले सरकारको पहिलो मन्त्रीपरिषद बैठकको निर्णय र कार्यशैलीप्रति आश्चर्य प्रकट गर्दै कानूनी प्रक्रिया पालना गर्न सुझाव दिनुभयो। उहाँले कुनै आयोगको प्रतिवेदन सार्वजनिक नगरी वा संसदमा पेश नगरी हतारोमा पक्राउ गर्ने र कार्यान्वयन गर्ने शैलीले कानूनी राज्यको उपहास गरेको तर्क गर्नुभयो।
कार्की आयोगको रिपोर्टको यो अंश अहिले कार्यान्वयन नगर्ने, यो अंश चाहिँ कार्यान्वयन गर है, पक्रिहाल है, थुनिहाल है भन्नु क्याबिनेटले पर्दैन थियो, त्यसो भन्नु हुँदैन थियो। स्वयं मन्त्री परिषदले नै त्यो भनिसकेपछि बिचरा मन्त्रीले के गर्छन्, बिचरा यी प्रहरीहरूले के गर्छन्, बिचरा सरकारी वकिलहरूले के गर्छन्। पहिले त त्यो आयोग विधिवत रूपले सार्वजनिक हुनुपर्थ्यो, यो संसदमा टेबल पनि हुनुपर्थ्यो होला, नभए आम जनताले थाहा पाउने गरी त आउनु पर्थ्यो। अनलाइन मार्फत बाहिर आयो, अनलाइन मार्फत थाहा पायौँ हामीले पनि अरूले। त्यो अर्थमा संविधानको मूल मर्म र भावनासँग मेल खाँदैन यो सरकारको यो निर्णय हो। यस्तो हतारो हतारो पक्राउ गर्ने कुरा मेल खाँदैन। संविधान ड्यु प्रोसेस अफ ललाई यसले फलो गर्न सकेन।
बैठकमा नेकपा एमालेका सांसद प्रेमकुमार दंगालले नवगठित सरकारको पहिलो निर्णय नै प्रतिशोधपूर्ण रहेको आरोप लगाउनुभयो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई मध्यरातमा आतंककारीलाई जस्तो गरी गिरफ्तार गरिएको भन्दै उहाँले सरकारको नियतमाथि प्रश्न उठाउनुभयो।
यो सरकारको नियत कतिसम्म निर्दयी र अपराधिक मनोवृत्तिको रहेछ भन्ने कुरा स्पष्ट हुन्छ कि पटक पटक प्रधानमन्त्री भइसकेको व्यक्तित्व नेकपा एमालेका अध्यक्ष अत्यन्तलाई सँगसँगै रमेश लेखकज्यूलाई अत्यन्त अपमानजनक ढङ्गबाट गिरफ्तार गरिएको छ र किन यो सरकार यसरी उद्दण्ड भयो, किन यसरी प्रस्तुत भयो?
नेपाल कम्युनिस्ट पार्टीकी सांसद मदन कुमारी शाहले सरकारलाई बदलाको भावना त्यागेर विधिको शासन र जनचाहना अनुरूप काम गर्न आग्रह गर्नुभयो। उहाँले सरकारले घोषणा गरेको 100 दिनका 100 काममा सीमा समस्या, शिक्षा क्षेत्रको व्यथिति, वैदेशिक रोजगारीका समस्या र युद्धका कारण जोखिममा परेका युवाहरूको व्यवस्थापनमा कुनै ठोस योजना समेट्न नसकेको टिप्पणी गर्नुभयो।
शिक्षामा रहेको व्यथितिलाई कसरी हटाउने, वैदेशिक रोजगारमा रहेको व्यथितिलाई कसरी अन्त्य गर्ने, अहिले युद्ध चलिरहेको अवस्थामा चाहिँ वैदेशिक रोजगारबाट फर्किने धेरै हाम्रा युवाहरूको सम्भावना छ, तिनीहरूको व्यवस्थापन कसरी गर्ने, त्यहाँ जोखिममा रहेकाहरूलाई कसरी स्वदेश ल्याउने र त्यस कारणले जुन युद्ध छ त्यो युद्धका कारणले जुन इन्धनको अभाव भइरहेको छ, जसका कारणले महँगी चर्को रूपमा बढिरहेको अवस्था छ, यसलाई कसरी व्यवस्थित र नियन्त्रण गर्ने भन्ने सन्दर्भमा त्यो 100 बुँदामा मैले पढ्न पाइनँ।
सांसद महन्त ठाकुरले नेपालमा भएका विभिन्न राजनैतिक आन्दोलनले व्यवस्था बदले पनि जनताको अवस्था बदल्न नसकेको टिप्पणी गर्नुभयो।